जय मसीह तथा नमस्कार। हामी तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट विशेष गरी मण्डलीका अगुवा पास्टर हामी विश्वासीजन सबैलाई चाहिने वचन सधैँ तपाईहरु मैले सुन्दै आएको, भन्दै आएको र सबैलाई अवगतै भएको वचनलाई म तपाईहरुको बीचमा फेरि नयाँ ढङ्गले तरिकाले प्रचार गर्ने जमर्को गर्छु, किन येशूको रगत सधैँ ताजा छ र वचन उहाँको सधैँ ताजा नै हुन्छ, नयाँ नै हुन्छ। र विशेष आज वचनको शीर्षक चाहिँ मण्डलीलाई कसरी अथवा प्रभुले दिनुभएका प्रभुका भेडालाई कसरी नेतृत्व गर्ने, कसरी अगुवाई गर्ने र नेतृत्व पङ्क्तिमा हुनुपर्ने गुण, आचरण र उसँग हुनुपर्ने दर्शनलाई तपाईहरुको बीचमा प्रचार गर्ने जमर्को गरेको छु। पहिलो पत्रुस 5 अध्यायको 1 मा यसरी लेख्छ, 1 देखि म केही खण्डहरू पढ्छु। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। अब हामीलाई परमेश्वरले चुन्नुभयो, परमेश्वरले हजारौं लाखौं करोडौंबाट छान्नुभयो र मण्डलीको एउटा जिम्मेवार व्यक्ति अगुवा पास्टर एल्डर डिकन बनाउनुभयो, जसले मण्डली परमेश्वरका बगाललाई खुवाउने काम, जिम्मा लिने काम, तिनीहरूलाई बाइबलमा भएका कुराहरू आत्मिक खोराकीबाट खुवाउने काम र तिनीहरूलाई सुसज्जित गर्ने काम चाहिँ कसरी गर्नुपर्छ भनेर यहाँ पत्रुसले भन्दैछन्। र यहाँनिर यसरी पनि लेखिएको छ, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। अब हेरचाह त गर्ने, कसरी गर्ने भन्दाखेरि करले होइन। एउटा संसारको आहान उखान छ प्रियहरू, उचालेको कुकुरले मृग मार्दैन, कुकुर आफै झम्टिनुपर्छ भने चाहिँ परमेश्वरले नै चुनेको, परमेश्वरले नै छानेको, परमेश्वरले नै नियुक्त गरेको साँच्चै गोठालो हो भने त्यसले चाहिँ करले होइन तर स्वेच्छाले एउटा उत्साह साथ बगलको हेरचाह गर्न सक्छ। अर्को कुरा, कतिवटा अब आर्थिक कुराको कुरा आउन सक्छ, धनको लोभले होइन, यो काम गर्यौँ भने टन्न तलब आउँछ, प्रशस्त खाउँला भनेर होइन, तर उत्साह साथ पैसा आओस् नआओस्, मेरो खटाइ छ यहाँ, तर मेरो यसको इनाम चाहिँ स्वर्गमा हुनेछ भन्ने आशा बोकेर हामी जब लागि पर्छौँ साँच्चै पनि हामी विजय हुन्छौँ। र तिनले यसरी भन्छ, पहिलो पत्रुस 5:3 तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। संसारका शासकहरूले जस्तो मैले भनेको मान, यसो गर, म अख्तियारमाथि छु भनेर होइन, एउटा उदाहरण बनेर भनेको चाहिँ एउटा प्रभु यीशु जसरी अरूको उदाहरण लिनु त्यति जरुर म मान्दिनँ, ठान्दिनँ। प्रभु यीशु जसरी यो संसारमा आउनुहुँदा एउटा उदाहरण बनेर आउनुभयो, छोराछोरीहरूले रगत र मासुको हकदार शरीर लिएको कारण म पनि रगत र मासुकै शरीर बोकेर आएँ भन्नुभयो। 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो उहाँ। र सायद प्रभु यीशु मानवै बनेर नआउनु भएको भए अथवा एउटा सूर्यको ज्वाला जस्तो भएर अथवा एउटा समुद्र जस्तो भएर आउनुभएको भए सायद मानिसहरूले चिन्न नसक्ने थिए, बुझ्न नसक्ने थिए, मानिसहरूलाई उहाँले पनि बताउन सक्नुहुन्न थियो। त्यसकारण उहाँ एउटा उदाहरण बन्नुभयो। अनि पावलले भनेको छ, सुसमाचारको निम्ति सबथोक बने। उनी ग्रिकका गए ग्रिक जस्तै बने, हिब्रूका गए हिब्रू जस्तै बने, यहुदीका गए उनी यहुदी जस्तै बने। अनि उनले म सुसमाचारको निम्ति कहिल्यै शर्माउँदिनँ, म लङ्गडाको देशमा गए एउटा खुट्टो खुम्चाएँ, अन्धाको देशमा गए एउटा आँखो चिम्ली, अनि म सबैको निम्ति सबै थोक भएँ भनेर पावलले भनेका छन्। र हामीलाई परमेश्वरले जिम्मा दिनुभएका पवित्र मण्डलीका बगालहरूलाई एउटा अधिकार जमाएर म त यस्तो खालको हुँ, मैले भनेको मान्नुपर्छ भनेर एउटा घमण्ड तेर्साएर होइन, तर एउटा बगालको निम्ति एउटा उदाहरण बनेर, एउटा नमुना बनेर, जसरी प्रभु एउटा पिलातुसको अगाडि खडा भएर के तिमी यहुदीहरूको राजा हौ भन्दाखेरि तपाईँ नै भन्दै हुनुहुन्छ भनेर नम्र बन्नुभयो। त्यसै गरी आजका पास्टर अगुवाहरू, गुरुजनहरू जसले मण्डललाई हाँक्ने, मण्डललाई डोर्याउने, मण्डललाई नेतृत्व गर्ने काम गर्नुभएको छ, एउटा उदाहरण बनेर, नम्र भएर अनि धेरै आकुरका नातिले भनेको छ हितोपदेशमा, धेरै धनी पनि बन्न नपरोस्, प्रभु को हुनुहुन्छ भनेर म धाक दिउँला, धेरै गरिब पनि बन्न नपरोस्, मैले मागेर लुटेर चोरेर खाउँला र तपाईँको नाउँलाई अपवित्र तुर्याउँला, तर मलाई दिनदिनको रोटी र भोजन दिनुहोस् प्रभु भनेर भनेका छन्। त्यो बाणी मलाई अति मनपर्छ र प्रभु यीशुले पनि सिकाउनु भएको प्रार्थनामा दिनदिनको रोटी भन्नुभयो। आयस, आराम, घर, बिल्डिङ, गाडी, छोरा अमेरिका पढेर आउँदैछ, अब कुन पोस्टमा बस्ला भनेर भोलिको लागि चिन्ता नगर भन्नुभएको छ। तर हाम्रा मानव जातिमा के छ भने भोलिको फिक्रीले गर्दा मान्छेलाई जिउँदै मारिरहेको छ, सताइरहेको छ। म भन्न चाहन्छु एउटा उदाहरण बनौँ, उदाहरण बन्न अरू जरुर छैन। येशू ख्रीष्टलाई सुटबुट चाहिएन, उहाँले सियो पनि नहालेको वस्त्र धारण गरेर लट्ठी टेक्दै अनि एउटा सिम्पल जीवन जिएर 33.5 वर्षको सेवकाईको दौडानमा उहाँ एउटा ती 12 चेलाको निम्ति एउटा उदाहरण, एउटा रोगी बिरामीको निम्ति एउटा उहाँले कहिले पनि उहाँको नाउँको अगाडि ठुलो पोस्ट लेखिएन, तर उहाँलाई यसरी चिनिन्थ्यो र हामीलाई यसरी चिनिनुपर्छ। फलानु व्यक्ति आयो भनेर चिन्नुभन्दा नि यस्तो मान्छे येशूका चेलाहरू आउँदा लङ्गडाले हिँडे, अन्धाले देखे, बैराले सुने, गुहोले बोले भन्ने तपाईँ हाम्रो गवाही बन्नु जरुर छ। र बगालको निम्ति एउटा तँलाई यति तलब दिएँ, यति सहयोग गरेँ, यति पैसा दिएँ भन्ने एउटा धाक धम्की र पैसाको अधिकार र अख्तियार मुनि राख्नुभन्दा पनि हाम्रो गुरुजन, हाम्रो पास्टर बुवा एउटा नम्र हुनुहुन्थ्यो। उहाँ गरिब भए पनि उहाँ कलङ्क रहित हिँड्नुहुन्थ्यो। उहाँ पुरानै लुगा बरु धोएर सफा गरेर लाउनुहुन्थ्यो। उहाँलाई कुनै धाक धम्की गर्नु थिएन। उहाँ एउटा अधिकार पाएर पनि एउटा प्रभु यीशुले फिलिपी 2 को तल हेर्छौँ, 2 देखि तल 4-5 तिर 11 सम्म हेऱ्यौँ भने उहाँले एउटा परमेश्वरको बराबरी हुने कुराले एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई होच्याएर मनुष्य भएर जन्मिनुभयो र बराबरी भनेको उहाँले आफूलाई होच्याउनु भयो। र त्यसै गरी प्रभु यीशु जस्तै एउटा नम्र बनेर बगालको निम्ति उदाहरण बन्न पर्छ भनेर भन्न चाहन्छु। र त्यसको इनाम चाहिँ यहाँ यसो लेखेको छ, जब मूल गोठालो प्रकट हुनुहुनेछ भनेको चाहिँ मूल गोठालो भनेको चाहिँ प्रभु यीशु हुनुहुन्छ। जब उहाँको दोस्रो आगमन हुन्छ, यहाँ यसो लेखेको छ, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछ भनेको चाहिँ संसारका सबै सम्मान गर्ने व्यक्तिहरूले लगाइने फुल चाहिँ ओइलाउँछ अनि ती फुलहरू चाहिँ खुम्चिन्छन्, तर प्रभु यीशुले दिने त्यो मूल गोठालो हाजिर हुँदा दिने इनाम चाहिँ त्यो मुकुट चाहिँ हामीलाई कहिले पनि ओइलाउँदैन। र यहाँनिर त्यही कुरा भन्न चाहन्छु आज मण्डलीलाई डोर्याइरहेका अगुवा पास्टर गुरुजनहरू अनि झुन्डका अगुवाहरूलाई पनि, त्यसै गरी जवान र बुढोपाकाहरू, त्यसै गरी जवान हो बुढोपाकाहरूको अधीनमा बस र एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेको चाहिँ हामी कसरी माथि पुग्ने, कसरी एउटा अधीनता गर्ने पनि भन्नु पर्दैन। यसको लागि एउटा पुरानो करारको कुरा मलाई भन्नु मन लाग्यो। राजा सोलोमन बालकै थिए, उनलाई परमेश्वरले राज्य गर्नलाई राजा बनाउनु भयो। दाउद पछिको राजा जो दाउदसँग परमेश्वर आफै स्वयंले प्रतिज्ञा गर्नुभएको थियो र उहाँ प्रतिज्ञालाई कहिले पनि नबिर्सिने परमेश्वर भएको कारणले सोलोमन कलिलै उमेरमा राजा बनाउनु भयो दाउदको सेकापछि। र सोलोमनसँग एक दिन परमेश्वर देखा पर्नुभएको छ र त्यहाँनिर परमेश्वरले तँलाई जे इच्छा लाग्छ माग, म तँलाई दिन्छु, किनकि म तँसँग प्रसन्न छु भन्दा सोलोमनले शत्रुको प्राण मागेनन्। अनि म अलि सानै छु, बाउको राज्य सम्हालेँ, थुप्रोलाई मार्नुपर्छ, मलाई हतियार दिनुहोस् भन्नु भएन, पल्टनको पल्टन सेना दिई माग्नु भएन। तर उहाँले हे परमप्रभु, तपाईँको दास मेरा पिता दाउदलाई तपाईँले प्रतिज्ञा गर्नुभएको थियो र त्यही बमोजिम आज मलाई कलिलो अवस्थामा राजा बनाउनु भएको छ। यतिका असङ्ख्य बगाललाई ह्यान्डल गर्नलाई, डोर्याउनलाई मलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् भनेर माग्दाखेरि तैँले अर्थोक मागिनस्, बुद्धि मागेकोले म खुसी छु र तैँले मागेको त्यो बुद्धि र यिनलाई न्याय गर्ने बुद्धि त म दिने नै छु, त्योभन्दा बढी म तँलाई धन दौलत श्री सम्पत्तिले पनि भर्नेछु र तँभन्दा अगाडि कुनै राजाहरू पनि तेरो दाँजोमा धनी थिएनन् र पछिबाट पनि कुनै राजाहरू तँ जति धनी हुने छैनन् र तैँले त्यो बुद्धि पाउनेछस् भने चाहिँ हामीले चाहिँ बगालको निम्ति एउटा उदाहरण बनेर परमेश्वरसँग ज्ञान बुद्धि पवित्र आत्मासँग मागेर सेवकाई गर्दै नेपालको परिवेशमा दुःख सुख घाम झरी बादल जस्तै अवस्था भए पनि राज्यको सतावट, विभिन्न मानिसहरूको दबाव अनि विभिन्न येशूका अन्यायहरूलाई पेलिएको अवस्थामा कानुनले पनि साथ नदिएको अवस्थामा पनि तपाईँ हामी एउटा नमुना बनेर सेवकाई गर्छौँ भने हामीलाई जब पहिलो पत्रुस 5:5 भन्छ, जब 5:4 भन्छ, जब मूल गोठालो प्रकट हुनुहुन्छ, जब येशू ख्रीष्ट जसरी छोडेर जानुभयो, अन्तिम आज्ञा महान आज्ञा दिएर मत्ती 28:18-20 अनुसार यरूशलेम, सारा यहूदिया र सामरियाको पृथ्वीको अन्तिमसम्म प्रचार गर अनि मैले सिकाएको कुराहरू पालन गर्न सिकाऊ, पिता और पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ र मैले पालन गर्न सिकाएको कुरा सिकाऊ, युगको अन्त्यसम्म हुन्छु भनेर उहाँ चेलाहरूको बीचबाट उहाँ स्वर्गारोहण हुनुभयो देखिने गरी, खुल्ला आकाशमा आँखाले देख्न सकिने गरी। र उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ, जसरी म तिमीहरूलाई छोडेर गएँ त्यसै गरी सत्यका आत्मा अथवा सल्लाहकार पवित्र आत्मा दिनेछु र तिमीहरूलाई मेरो विषय उहाँले बताउनुहुनेछ र मेरो दोस्रो आगमनसँग स्थिर गराउनुहुनेछ भनेको छ। हामी स्थिरता रहिकन, धैर्य गरिकन, बगालको निम्ति एउटा अधिकार जमाएर होइन, एउटा उदाहरण बनेर सेवा गर्छौँ भने साँच्चै प्रभु यीशु आफ्नो राज्यमा मत्ती 24 अध्याय पुरा हुँदा उहाँ आउनुहुँदा, प्रकाशको पुस्तक पुरा हुँदा उहाँ आउनुहुँदा साँच्चै हामीलाई पहिलो पत्रुस 5:4 अनुसार उहाँ प्रकट हुनुहुन्छ, मूल गोठालो हाजिर हुनुहुन्छ, उहाँले हामीलाई महिमाको नअइलाउने मुकुट दिनुहुन्छ भन्ने आशाले हामी सबैले नै प्रभुको सेवा गर्नुपर्छ र सबैलाई म यही उत्साह, यही उत्प्रेरणा दिन चाहन्छु। धन्यवाद। जय मसीह।